सुरुमा जाँदा चाहिँ परेको थिएन, तर यसपालि चाहिँ त्यस्तो नहोस्, अब यो चाहिँ परोस् भन्ने चाहना छ है। ओ my God, oh my God, फर्स्टमा फर्स्टमा अनि कसम यार, फर्स्टमा हेर्नुहोस् त गाइज, गाइज हेर्नुहोस् यहाँ फर्स्टमा 1.5 किलो जति होला यार यो त। आम्मा, ल ल ल ल, ड्यामहरू त नि खतरा बनाएछ त यार मच्छरले त। गाइज यस्तो गाह्रो छ भाइ, एकदम भाग्यमानी रहेछ यार, फर्स्ट टाइम आएको भाइ। अनि
म त त्यो जालमा फिज्यो भने पर्दैन होला।
बाटो यस्तो छ है हाम्रो गाइज, बाटो।
भाइ चाहिँ
चराको गुड छ है गाइज, यहाँनिर चराको गुड छ, चलाउनु भएन यहाँनिर गुडलाई है।
म चढे कसरी थेगोको त्यो थाइल्यान्डीले सिकाइदियो हो जाल हान्न। मैले जाल हानेको होइन, मै लडिरहेको क्या, जालले मैलाई बेरेर क्या, त्यो थेगोको बुढी थियो क्या, यति हाँसी कि आमामा भुइँमा लडी बढिहालेर हाँसी क्या त्यो त।
त्यो तेस्रोचोटि हान्यौँ, अब यो चौथो हान्नु जाँदैछौँ है हामी। अब चाहिँ म धेरै नकराउनु पर्यो यार, माछा भएको जस्तो लाग्यो है गाइज। रहेछ गाइज, फर्सी हेर्नुहोस् त, खोलाको नजिकै सबै भटस रोपेको छ कि यहाँनिर। भटस यस्तो मजाले उमारिरहेछ है, भटस पुरै छ क्या यहाँ, खाली नै राख्दैन क्या अलिकति पनि, अलिकति खाली ठाउँ देख्नु साथ रोपिहाल्छ क्या यहाँनिर त। ए हेर्नुहोस् त गाइज, ल मैले चाहिँ यो नेपाली 1100 ल है त गाइज, म मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। ल अब चाहिँ अब यो लुगा पनि पुरै भिजेको छ, अब हामी माछा साछा पनि खेलाउँदैछौँ है। ल हजुरहरू पनि राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, अनि मेरो भ्लगलाई चाहिँ यसरी नै हेरेर सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु है त। ल बाई बाई, ल take care, love you all. Hello guys, नमस्ते, welcome to my new vlog. के गर्दै हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ होला है त। अनि आज पनि म फेरि पनि आइसकेको छु हजुरहरूकै अशोक राई। अनि के गर्दै हुनुहुन्छ, अरू नयाँ नौलो के छ, कता कताबाट हुनुहुन्छ? अनि आज चाहिँ हामी केही समथिङ न्यू गर्न गइरहेछौँ। यहाँ निस्किनु भयो यहाँ हाम्रो भाइ, ल हिरो भाइ। अनि त्यहाँदेखि ल यो हेर्नु, आज चाहिँ हामी अब जाली हान्नु है, फिसिङ गर्नु। यो चाहिँ थुमाङ है, कोरियन मा चाहिँ कोरियन नेम चाहिँ थुमाङ हो, यसको जाल भन्छ। आज चाहिँ हामी जाल हान्न जाँदैछौँ है फिसिङ गर्न, होइन भाइ?
आज जालो हान्नुपर्छ
कतिको एक्साइटेड छौ त आज?
धेरै। First time.
ल त्यो त यहाँ हाम्रो भाइ चाहिँ यहाँ आएदेखि फर्स्ट टाइम हो जाली हान्नु जाँदै गरेको। म चाहिँ पहिले पनि धेरै गइसकेको, तर अब मैले अब जाली चाहिँ हान्नु चाहिँ हानेको छुइनँ आजसम्म। अब आज चाहिँ फर्स्ट टाइम ट्राई गर्ने कोसिस गर्छु है। ल है त हामी यता यहाँ हाम्रो यो चाहिँ अब टक्क भएर माछा पऱ्यो भने चाहिँ यहाँनिर बाल्टी अब भर्योस् भन्ने आज चाहिँ चाहना छ। हेरौँ है त गाइज के हुन्छ है त। आज एकदम एक्साइटेड छु, किप वाचिङ है। आज हामी अब फिसिङ कसरी गर्छौँ होइन, यस्तै छ। अब अहिले चाहिँ यहाँ कति 6 बज्यो है, बेलुकाको 6 बज्यो। अनि अहिले चाहिँ यतिको उज्यालो छ है। अब अहिले यो यहाँनिर चाहिँ ठिक्कको मौसम चाहिँ एकदम ठिक्कको छ, अब जाडो पनि छैन गर्मी पनि छैन है। अहिले चाहिँ अब बिस्तारै जाडो लाग्छ, अनि अहिले चाहिँ ठिक्क मौसम छ। अनि अब जाडो लाग्दै गएपछि त यतिखेर त रात परिसकेको हुन्छ क्या, अघि रात परिदिन्छ। अनि यसरी अब भिडियो बनाउनु पाइँदैन। अब ल है त, अब यहाँ हामी चाहिँ अहिले यहाँ दाइलाई पर्खिरहेको छौँ। अब मेन जुन अब हाम्रो फिसिङ गर्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ अब एकदम एक्सपिरियन्स भएको है फिसिङमा चाहिँ। हाम्रो भाइ फर्स्ट टाइम होइन?
First time.
हाम्रो भाइ चाहिँ फर्स्ट टाइम। अनि अरू के लागिरहेछ त आज, कस्तो लागिरहेछ, अब कतिको मनमा चाहिँ के भएको छ, अब पर्छ जस्तो लागिरहेको छ कि?
मनमा त भइरहेको नि, यत्रै पऱ्यो।
तर पहिले पनि सुरुमा जाँदा चाहिँ परेको थिएन, तर यसपालि चाहिँ त्यस्तो नहोस्, अब यो चाहिँ परोस् भन्ने चाहना छ है।
हामी चाहिँ लगभग अब मैले पनि गरेको छुइनँ, भाइ पनि फर्स्ट टाइम हो। अनि दाइ चाहिँ एकदम एक्सपिरियन्स भएको हो, यहाँ पुरै बल्छी सल्छी जालो सालो सबै हुन्छ। ल अब मेन चाहिँ हाम्रो दाइ हो है यहाँ। ल लाग्यौँ है त हामी आज। ल ल गाइस लाग्यो है आज फिसिङ गर्नु। त्यो गर्मी त फेरि घट्दै त जाँदैछ, तर फेरि गर्मी त छ यार। ल एकछिन त झोला खोल्नु पर्यो नि। ल ल है त गाइस लाग्यो फिसिङ गर्नु। मेरो भ्लग कस्तो हुँदैछ अनि कतिको हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ है, हेरेर साथ दिनु है जस्तो भए पनि। ल है त गाइस आज चाहिँ अहिले हामी चाहिँ अब सुरुमा चाहिँ यहाँनिर मार्ट जान्छौँ, अनि त्यहाँ चाहिँ टक्क छिरेर अब भर्खर कामबाट निस्केको छौँ। अब हल्का थोथोरे भात खाएर आएको छौँ। अब हल्का अब मुख मिठो पनि गरेर आइसक्रिम खाएर चाहिँ हामी जान्छौँ है जाल हान्नु। किप वाचिङ है। तेल हाल्ने अरे यो पेट्रोल पम्प, यो चाहिँ हाम्रो एरियाको सबैभन्दा नजिकको पेट्रोल पम्प है यो, यहीँनिर हो। त्यहाँबाट हामी यहाँ आउँदाखेरि हिँड्दै आउँदाखेरि 10 मिनट जति लाग्छ। ल अनि यस्तै हो गाइस, मलाई चाहिँ गफ हान्नु त आउँदैन, अब यताउति प्याटाङ पुटुङ बोल्नु आउँदैन, यस्तै हो। म त सोझो साझा छु, अब के सोझो मान्छेको भ्लग
मान्छेको होइन भ्लगै सोझै।
जस रहर चाहिँ हो। अब रहरले गर्दाखेरि चाहिँ मैले गरिरहेको छु। अब जे होस् रहर चाहिँ छ, बोल्नु नजाने पनि यसो बोल्ने शैलीलाई अलिकति सुधार गर्ने भन्ने छ। अब हेरौँ, ठिकै छ, यस्तै बनाइन्छ। खुसी हो, आफ्नो खुसी, अब आफूलाई यो गर्दा खुसी लाग्छ, गरिन्छ। ल ल गाइस हामी यहाँनिर मार्ट आइपुग्यौँ है त टक्क। अब यहाँनिर हल्का अब अहिले फर्किँदा फेरि अब टाइम हुँदैन, अब सिधै रुम जानुपर्ने हुन्छ। अब यहाँ मार्टमा अब यसो केही किन्नु छ भने पनि अहिले चट्ट किनिहाल्यो। ल है त मार्ट आइपुग्यौँ है। चट्ट फटाफट किनेर हामी चाहिँ अब रात परिसक्यो, अब रात परिहाल्छ क्या। नाच्यो। ल मैले 9-13 को यो एउटा लगेँ। म फटाफट यहाँ स्याउदिएर आइहालेँ। ल मैले चाहिँ यो नेपाली 1100, यतिलाई नेपाली 1100 फलफुलहरू यहाँ टमाटर पनि लिन्छु है। ए कुमाक सुन्ने त म बोक्थेँ एक। ल फटाफट हामीले चाहिँ 2 मिनट लाग्यो जम्मा, फटाफट गरेर यहाँनिर लागिहाल्यौँ अब, किनभने हाम्रो समय कम छ, रात पर्नु आँटिसक्यो। ल लागौँ दाइ। किन त्यहाँ।
Thank you.
ल हामी लाग्यौँ है अब चाहिँ फाइनल्ली अब आइसक्रिम खान्छौँ। ल है गाइस हामी जाँदैछौँ। आज चाहिँ फेरि कति छिटो रात पऱ्यो के, लगभग अब अरू बेला त अलिकति उयो हुन्थ्यो, आजको मौसम चाहिँ अलिकति धुम्म धुम्म खालके नै थियो दिउँसोदेखि। त्यही भएर चाहिँ अब हामी त्यहाँ हाम्रो गन्तव्यसम्म पुग्दा त रात परिहाल्छ कि क्या हो। ल है त हामी जाँदैछौँ। ल
भर्खर पानी पर्नु गएछ क्या यहाँबाट है।
साँच्ची ल यता त फेरि पानी पो परिरहेको रहेछ। ल चिसो चिसो भयो। ल हाम्रो उतातिर पानी परेको थिएन क्या, अब 5 मिनटको उता टाढो बाटोमा थिएन, यहाँ पानी परिरहेको रहेछ। ल दसैँ पनि आयो, यहाँ पुरै धान पाक्नु आँटेको छ है। ल नेपालमा पनि बाली नाली
सिनेमेटिक देखिने हो क्या, यस्तो भिडियो दामी देख्छ, दामी म्युजिक हाल्ने सानो स्लो मोसनमा स्याहार गर्दै गर्दै।
सरल। नेपालमा पनि यतिखेर अब हाम्रो बाली नाली भित्राउने बेला हुन आँट्यो, यता पनि धान पाक्न आँटेको अवस्था छ है। ल
दामी पऱ्यो यार। पानी परेको जाला माछा पर्छ पर्दैन सन्देश? पर्छ?
पर्छ।
अलि अलि यहाँ त जाल अड्किन्छ।
ल फाइनली हामी गन्तव्यमा आइपुग्नु आँट्यौँ है।
म त पहिला कम किन्थेँ त जाल, मैले 50-50 हजारको, 40-50 हजारको, 50-60 हजारको जाल कति किनेँ मैले। एक वर्षमा मैले 4-5 वटा जाल किन्थेँ क्या।
ए।
अनि त्यो रिङवाला गोटी भएको क्या, त्यो चाहिँ अड्किन्न क्या, यस्तो ढुङ्गाहरूमा पऱ्यो भने अड्किन्न, तर त्यो डुब्न ढिलो ढिलो डुब्छ क्या। यो जाल चाहिँ हान्ने बित्तिकै छ्याप्पै फेदमा पुगिहाल्छ होइन। यता यति हाम्रो यो कम्मर कम्मर यति यति यो घाँटी घाँटी आउने पानीमा त होइन, गहिरोमा त हान्ने बित्तिकै छ्याप्पै भुइँमा पुगिहाल्छ क्या।
ल है, यता चाहिँ हल्का।
यस्तो त राम्रो।
त्यो अर्को त्यो गोटी त्यो रिङवाला चाहिँ अलिक टाइम लाग्थ्यो क्या तल पुग्नलाई क्या।
त्यस्तो होइन, माछा भागो भ्यायो।
कोरियाको कति वर्षपछि जाल खेल्न थाल्नुभयो त?
म चाहिँ कोरिया आएको त 12 वर्ष भइसक्यो के अरे, जाल खेल्न लागेको चाहिँ 4 वर्ष जस्तो होला। यहाँ आउनुभन्दा एक वर्ष अगाडि उता खेले हो, त्यति हो क्या।
ए 4 वर्ष।
नाक्सी चाहिँ कडा हान्थेँ, बल्छी चाहिँ पहिलादेखि खेल्थेँ।
4 वर्ष भयो भनेपछि होइन?
थेगोको त्यो थाइल्यान्डीले सिकाइदियो हो जाल हान्न। मैले जाल हानेको होइन, मै लडिरहेको क्या, जालले मैलाई बेरेर क्या, त्यो थेगोको बुढी थियो क्या, यति हाँसी कि आमामा भुइँमा लडी बढी खेलेर हाँसी क्या त्यो त। मलाई यस्तो लाज लाग्यो है, त्यसकै बुढोले सिकाइदिएको।
ल यता त अलिक क्लियर रहेछ है मौसम।
ल हाम्रो गन्तव्य आयो।
ल हाम्रो गन्तव्य आयो है। यहाँ चाहिँ वरिपरि घरहरू पनि रहेछ, सानसानो गाउँ रहेछ। यहाँनिर चाहिँ वरिपरि गाउँहरू सानसानो, अब हाम्रो नेपालको जस्तै। यहाँनिर पनि अब कोरिया भन्नु मात्र छ क्या, यहाँ गाउँमा चाहिँ घरहरू हाम्रो नेपालको भन्दा पनि सानो सानो हुन्छ क्या, कस्तो पुरानो पुरानो घरमा बसिरहेको हुन्छ क्या। यहाँ पनि धेरै दुःख गरेको अरे नि त पहिले त कोरियामा। कोरिया। सो ल फाइनली आइपुग्यौँ है गाइज। ल फाइनली आइपुग्यौँ। यहाँ हाम्रो अब सबै दफड हान्नुपर्ने हुन्छ।
पऱ्यो भने मात्रै।
ल हाम्रो जाल चाहिँ यहाँनिर रेडी हुँदैछ। यहाँको दृश्य चाहिँ यस्तो रहेछ है, वरिपरि यहाँ धान पाकिरहेछ है, पाकिरहेछ। यो चाहिँ भटमासहरू हो, आमामा भटमासहरू पनि लटरम्मै। हेर्नुहोस् त यताको मान्छेहरू कति मेहनती हुनुहुन्छ, कति मेहनत गर्नुहुन्छ। यहाँ हेर्नु क्या, यहाँ यो खोलाको नजिकै होइन, खोलाको नजिकै सबै भटस रोपेको छ क्या यहाँनिर। भटस यस्तो मजाले उमारिरहेछ है, भटस पुरै छ क्या यहाँ, खाली नै राख्दैन क्या अलिकति पनि, अलिकति खाली ठाउँ देख्नु साथ रोपिहाल्छ क्या यहाँनिर त। ए हेर्नुहोस् त गाइज, ल वरिपरि यस्तो छ यहाँ। ल दाइले हान थाली पो हाल्नु भयो त। ल ल ल ल यस्तो छ है, आमा फर्सी पनि फलेको रहेछ गाइज, फर्सी हेर्नुहोस् त। ल हाम्रो यहाँ फर्स्ट जाली है। यस्तो छ वरिपरि, यहाँ नेपालकै जस्तो छ नि झाडीहरू। तिमीले त पुरै लगाएको भए हुन्थ्यो भाइ। अब यहाँ म पसेको भने त। ओ my God, oh my God, फर्स्टमै हो, आमामामा, फर्स्टमै हो नि। कसम यार, फर्स्टमा हेर्नुहोस् त गाइज, गाइज हेर्नुहोस् यहाँ फर्स्टमा। आमामा, अनि फर्स्टमा यस्तो पर्छ भनेर सोचेको थिइनँ यार दाइ, कसम। फर्स्टमा आमामा, फर्स्टमा यत्रो ठुलो ठुलो के कति बित्ताको छ मैले सोचेकै थिइनँ यार फर्स्ट हान्नु बित्तिकै यसरी पर्छ भनेर त। फर्स्ट उयसमा आज हाम्रो उयो चाहिँ एकदम राम्रो देखेँ है मैले।
आजको उयो चाहिँ लक्षण चाहिँ एकदम राम्रो देखेँ। आमामा यहाँ हेर्नुहोस् त कतिको लामो छ दाइ, यो तपाईँले उयो गरेर देखाउनु है पक्रेर। छक्क पऱ्यो क्या म त आज, माछै भएको होला सबै। हेर्नुहोस् त गाई यहाँ दाइ देखाउनु मजाले कति भित्ताएको छ। आमा दाइको लगभग दाइ यसरी देखाउनु न ठुलो। ए यहाँ हेर्नुहोस् त गाई, आमा यसरी माथि लामो। ल फर्स्टमा यो फेरि जाल खोलामा यो फर्स्टमा क्या यस्तो परिदिरहेको क्या, एकदम ह्याप्पी यार
कम गरौँ क्या
भाइ, खुसी।
एकदम
यो चाहिँ सानो आएछ यहाँनिर,
खालि
होइन राख
यत्रो लामो लामो क्या, फर्स्टमा यत्रो पऱ्यो भने त। ल दाइ म पनि हान्छु एकचोटि चाहिँ आज चाहिँ।
अहिले
भाइ एकदम भाग्यमानी रहेछ यार, फर्स्ट टाइम आएको भाइ। अनि
म त त्यो जाल नखिचे भने त पर्दैन ल। अन्त
अन्त यो त्यो छप्लक्कै त्यत्तिकै त हान्नु भएको थियो, ट्याक्कै हानेको थियो त्यत्तिकै क्या राम्रोसँगले पनि होइन।
है
म कराएर माछाहरू नै सबै भएको जस्तो छ, गाह्रो छ। यस्तो छ भिर भिर पनि आमामा हेरेर हिँड्नुपर्छ यार, यस्तो बाटोमा त लडिन्छ।
एकचोटि यहाँ हान्ने हो कि
छङ्गुप सिजाङ है यता रहेछ यो चाहिँ। छेङ्गो भनेको चाहिँ सावधान है, यहाँनिर चाहिँ डुब्नु पनि सकिन्छ, यहाँ तल एकदम गहिरो छ जस्तो छ। ल ल ल ल, यो घारीले त हामीभन्दा ठुल्ठुलो घारी छ त भाइ।
ए होइन कि होइन।
हो एउटा त सानो
त्यो कमनकारको बच्चाहरू हो क्या,
अब कराएर माछा भएको जस्तो लाग्यो। यस्तो छ है। ल कोरियाको जीवनयापन हाम्रो छुट्टी भएपछि यसरी चलिरहेछ है गाइज। यस्तै छ, जे भए पनि जस्तो भए पनि काममा जति जे अब काम गर्दाखेरि अब टेन्सनहरू हुन्छ यताउति के के हुन्छ अब, तर छुट्टी भएपछि चाहिँ आफ्नै पारामा बिन्दास भएर यसरी आफूलाई मन परेको कुरा गर्नु पर्यो है गाइज। यस्तो छ। ल है त अब तेस्रोचोटि हान्यौँ, अब यो चौथो हान्नु जाँदैछौँ है हामी। अब चाहिँ म धेरै नकराउनु पर्यो यार, माछा भएको जस्तो लाग्यो है गाइज। यहाँनिर हानको नङ्ग
बढी एक्साइटेड भएर होइन।
छङ्सा यहाँ ठुलो खोला रहेछ है यता। यो चाहिँ हाम्रो छङ्गुप्सी एरिया हो है, छङ्गुप्सी एरिया। यहाँ चाहिँ तालै रहेछ है, पुरै ठुलो ताल रहेछ। हेर्नुहोस् त, हामी नेपालमा पो यसरी हिँड्थ्यौँ यार जाल खेल्नु यार। आज अब कोरियामा आएर पनि यसरी गर्नु पाउँदा त अनि एकदम ह्याप्पी छौँ यार। हान्दै आएको भए त्यहीँ पर्छ।
एउटा माछा पाउने स्पोट हान्ने होला है, तल घारी घारी जानु थियो।
ब्याग त बेकारमा बोक्यो कि यार। यहाँनिर यस्तो पनि रहेछ है। आमामा यहाँ के हो यो त, यस्तो छ है पुरै यस्तो छ। यो त राम्रो देखिरहेको छ यार, हाम्रो नेपालतिरको जस्तै गाउँ। ल यस्तो पो त मुनिबाट पो हामी जाँदैछौँ है। ल बिस्तारो हल्ला गरेर माछा सबै भएको छ जस्तो छ। यस्तो घारीमा आमामा गाई चाहिँ यस्तोमा हेर्नुहोस् त यहाँनिर। ओ my God, ल ल ल ल कता हो यहाँ? ल है ल देख्नुहुन्छ पर्खिरहेको छ।
यो नि हाल्नु
हुन्छ हाल्नु न।
ओ सिङ्गीमा कस्तो पऱ्यो है गाइज, पऱ्यो है, पऱ्यो है। ल
दामी छ क्या रे, के माछा हो यस्तो?
यो असला माछा होला, असला।
होइन होला, खै कस्तो दामी के।
नेपालतिर त्यसलाई असला भन्छ, त्यस्तो होला खालकोलाई होइन, के भन्नु।
ए
यहाँनिर हेर्नुहोस् त गाइज, यहाँ यो यसको चराको गुड, चराको गुड छ है गाइज, यहाँनिर चराको गुड छ।
ठुलो माछा भएर चाहिँ भाइ चाहिँ
अब चलाउनु भएन यहाँनिर गुडलाई है।
घरमा चढे पसेको रहेछ, तर नि त्यत्रो घाटो
चराको घर है, पुरै जाल्ला हल्लाइरहेछ है। आएको छ, आएको छ, औ आएको छ गाइज।
कत्रो
ओ my God,
छैन छैन।
ओ गाइज, फेरि पनि आयो गाइज। यहाँ हेर्नुहोस् त, यहाँ फेरि पनि त्यस्तै आयो क्या, लामो लामो। यहाँ
त्यो त तलबाट निकाल्नुपर्छ होला, त्यसरी आउँदैन होला तलबाट।
कता त
यो चाहिँ कमान कार हो क्या, कमान कार भन्छ यसलाई।
यसलाई यो चाहिँ राम्रो हो क्या यो। ल है फेरि पऱ्यो है गाइज,
कुन चाहिँ लामो मिठो हुन्छ कि दाइ त्यो?
ल फेरि पनि आयो है। ल हार खानु भएन नि, कहाँ हार खाने नै होइन नि।
पकेटमा होला त्यो होइन, छाडे त कता पकेटहरू त्यहाँ पकेटमा
ल गाइज म पनि हान्छु है एकछिनमा, हेर्नुहोस् है गाइज। लु अब म कहाँ हान्नु त?
यहीँ एकसाथ हामी
फेरि हान्नु त अलि हल्का उता पर हान्नु त। यस्तोमा फेरि
म त्यो फाल्न सक्दिनँ फेरि के
ल ल म फाल्नु सक्छु।
जाल हाल्नु सक्छ र साँच्चै त्यसै नै बसिरहेको
फेरि अहिले माछा भेटिरहेको है,
फोकै फोका बनाइसक्यो त।
घुम्दै घुम्दै आउँदैछ कि माछा।
आथा आथा मारो गाइज, मारो मच्छरले यार, सबैलाई टोकिरहेछ। मच्छर त लास्टै लाग्छ अब यस्तोमा। बाटो यस्तो छ है हाम्रो गाइज, बाटो। ए गाइज, ओ
भ्लग बनाउँदा नि हेर्दैन भन्छ होइन।
यस्तो दुःख गर्नुपर्छ यार, काँडै काँडाले घोच्छ त, गाह्रो छ। आथा
त्यहाँ एक ठाउँमा हान्छु, अड्क्यो भने छिर है।
हुन्छ
चल्ने
आफा ओ हातैभरि निल।
कति होला
मच्छरले
कति होला माछा हो?
सबै खाइसक्यो।
के हो त्यो? के हो?
त्यो बिचको त्यो झार हो, झार जस्तो। ल कुरो कुरो
त्यहीमा अझै हान्नु पर्छ।
भाइ भाइ छ होला एउटा त
उता
परेन होला।
सुरुमा हान्नु सुरुमा
ल अब हामी सुरुको हानेको। ल के त ए
अहिले म समातिदिन्छु।
गाइज यस्तो गाह्रो छ।
मछलिया माझी दाई पोखरा फेवा तालको रे। ल माछा समात
ल ल है त गाइज, अब जाडो लागेपछि चाहिँ हामी यतैतिर हन्टिङ गर्दै अब यतैतिर अब पोलेर खाने पनि प्लान गरेको छौँ है त, होइन?
हो।
के हो? ओ परो परो
अरे
परो है गाइज, परो है। ल दोस्रो पटकमा भाइले पारो है। ल अब मेरो पनि पालो आउँछ। परो है यत्रो भाइ यहाँ ल दोस्रोमा है भाइले। अहिले चाहिँ रातिको लगभग 8 बज्नु आँट्यो है। त्यो पनि हामी यहाँनिर जाल हानिरहेको छौँ। रात परिसक्यो है गाइज। भिडियोलाई चाहिँ हेर्नुपर्छ नि, यस्तो मेहनत गरेर आमामा घारी घारीभित्र काँडा काँडा नभनी पानी पानी नभनी घोची घोची मच्छरले टोकाइ टोकाइ आइरहेको छौँ है गाइज। 1K views पुग्नु पर्यो है। जाल अड्केर यहाँनिर तनाव भयो गाइज।
माछा एकछिन माछा मरेकै पारिदियो है।
फिसिङ गर्नु पनि एकदम गाह्रो छ आमामै, डुब्नुपर्छ म। ला त्यो पनि रात पऱ्यो है। ल चाहिँ हामी यहाँनिर पहिले खेलेकै ठाउँमा कार भएकोमा ओ my God guys, ठुलो पऱ्यो। कति कति किलो अरे त? 1-2 किलो? आमामा गाइज, हो आमामामा कति किलो छ? लास्टै ठुलो पऱ्यो नि त यो त फेरि जालीबाट नि गाइज। ओ ल ल ल ल गाइज, कति किलो? 1.5 किलो जति होला यार यो त। आमा ल ल ल ल जालै दुलो पार्दैछ है गाइज। यहाँ हेर्नुहोस् त, रातिको लगभग 9 बज्न आँट्यो। यहाँ काटेछ यार लडेर। यी निल ड्याम बनायो नि गाई चाहिँ मच्छरले हात आमामा यहाँ त छ नि तरी सुन्नाइरहेछ यार मच्छरको काम।
आमा
ल त्यो फोटो उयो गरेर देखाऊ,
कत्रोमा
देखाएको त। ल यता यता हेर ल अनुहार। निल ड्यामहरू त नि खतरा बनाएछ त यार मच्छरले त। त्यो घरै सम्झ्यो कि क्या हो? अब लगभग अब रुमतिर फर्किने बेला भयो। अब यहाँ हानिराख्नु भएको छ दुईजनाले। म चाहिँ यहाँनिर माछा रुँगेर बसिरहेको छु है। ल यस्तै छ मेरो भ्लगहरू कस्तो लागिरहेछ। मेरो भ्लग अब जस्तो लागे पनि अब राम्रो त छैन, मलाई पनि थाहा छ। अब धेरै त्यही पनि अब मेहनत चाहिँ छ। अब राम्रो बनाउनु नसके पनि एडिटिङहरू राम्रोसँग गर्नु नजाने पनि जस मेहनत चाहिँ छ है। यसरी मेहनत छ जसरी भए पनि अब यसो हेरेर अब केही नगरे पनि हेरिदिनु चाहिँ होला। अब भ्युज अब सिपी हो कि क्या हो? के हो यो? आमा कत्रो सिपी हो
मऱ्यो कि मऱ्यो?
गाइज, हेर्नुहोस् त यो सिपी। आमा कोरियामा सिपी यत्रो ठुलो, यत्रो यत्रो पनि हुँदो रहेछ यार। पहिलोचोटि देखेँ यत्रो त। यसलाई ल खोलामै फालिदिउँ है। ल खोलामै गएछ है यो बिचरा।
उहिले माछै देखेन त्यो कालो।
ल है त गाइज, अब चाहिँ हाम्रो फिसिङको समय चाहिँ सकिएको छ। अब रुमतिर फर्किँदैछौँ है गाइज। ल आजलाई यस्तै भयो, एकदम रमाइलो चाहिँ भयो। अब जे भए पनि है। ल गाह्रो छ नि फिसिङ गर्नु पनि। ल यो पालि चाहिँ अब मलाई दाइले विश्वास गरेन जाली हान्नुमा। अब नेक्स्ट टाइम है, मेरो पालो चाहिँ नेक्स्ट टाइम आउने भयो। अब रात पनि परिहाल्यो। अनि अब कति लगभग अब कति 25 मिनट जतिमा रुम पुग्छौँ। अनि त्यहाँदेखि अब नुहाइधुवाइ गरेर सुत्छौँ। अब भोलि बिहान ड्युटी पनि जानु छ। आज जे होस् अब बाहिर आएर रमाइलो चाहिँ भयो। अब रमाइलो त हो नि, अब यो हामीलाई माछा मार्नु भनेको रहर हो के, रहर भएर नै अब नभए त हामी यस्तो गरेर यस्तो दुःख गरेर किन आउँथ्यौँ। रहर छ क्या मनमा अब माछा मार्ने। मलाई भन्दा पनि यहाँ दाइ चाहिँ एकदम सोखिन हो क्या अब माछा मार्ने, त्यही भएर चाहिँ रहर हो हाम्रो। सिकारी हो क्या पुरै दाइ चाहिँ, पहिलेदेखि नै सानोदेखि नै एकदम सिकारी अरे। लाग्यौँ है हामी रुमतिर है दाइ। आजको यस्तै भयो है दाइ, रमाइलो भयो होइन?
रमाइलो भयो। फर्स्ट सर्ट र लास्ट सर्ट चाहिँ एकदम फाइन गयो होइन, अरू भनेको त्यस्तै हो बिच बिचमा। अब
त्यही त, ठिकै छ, एकदम खुसी छौँ है हामी दाइ, खुसी छौँ न।
फर्स्ट सर्टमा 1.5 किलो जति पऱ्यो होला होइन, 1.5-2 किलो जति माछा।
हो नि,
लास्ट सर्टमा एउटै पऱ्यो होला 1.5 किलो जस्तो।
त्यति भएपछि पुगिहाल्यो नि त, एकदम ह्याप्पी, ल खुसी छौँ है। ल अब हामी रुम पुगेपछि म कन्टिन्यू गर्छु है, रुम पुगेपछि म मेरो भ्लग इन्ड गर्छु है। सनम रे सनम रे तु मेरा हुनु रे ओ। अघि पनि भने यो चाहिँ हाम्रो गर्मी अब सकिनु लाग्दाको फर्स्टचोटि हो। अब यो हामी अस्ति नै चाहिँ गर्मी लाग्नु लाग्नु आँट्दाखेरि आएको थियौँ। अहिले चाहिँ अब यो चाहिँ गर्मी सकिनु आँट्दाखेरि चाहिँ हामी फर्स्ट हो यो माछा मार्न आएको। लगभग कति 3 महिनापछि आएको होइन दाइ हामी, 3 महिना पहिले चाहिँ गर्मी लाग्नु लाग्नु आँट्दाखेरि आएको थियौँ। ल अब हामी रुममा आइपुग्न आँट्यौँ। रुममा गएर यसको यो माछाको चाहिँ कत्ला सत्ला फालेर रेडी गरेर राखिराख्छौँ। अनि अब भोलितिर चाहिँ हामी चट्ट बनाएर खानेछौँ है। आउनुहोस् है खानु मन छ भने। फाइनली रुममा आइपुग्यौँ है, पार्किङ स्थलमा। ल ल म त्यहाँ आउँछु है त त्यो लिएर। अरू छैन होइन भयो। ल म चाहिँ रुमतिर गएर अब यो मेरो अब हाम्रो काम चाहिँ अघि दुइटै काम भयो क्या। अब यो माटोहरू जानु पनि भयो अनि माछा मार्नु पनि भयो, दुइटा काम सँगै भयो। ल अब चाहिँ रुममा म यो चट्ट राखेर त्यहाँबाट फेरि अब त्यो माछालाई चाहिँ सबै कत्लाहरू फ्यालेर राखिराख्ने आज नै, अनि भोलि चाहिँ बनाएर खान्छौँ। ल गाइस रुममा आइपुगेँ है। ल अब म यहाँबाट चम्ची र चक्कु लगेर जान्छु त्यहाँनिर। अब हाम्रो त्यो माछालाई चाहिँ एकदम चट्ट बनाउनु पर्नेछ। हो त्यो चक्कु देऊ त सुमन। मेरो भ्लग पनि अब लास्टसम्म आइसकेको छ। अब यति नै अब टक्क त्यहाँनिर गएर अब नुहाइधुवाइ गर्छौँ पहिला त हामी। नुहाइधुवाइ गरेर माछालाई केलाएर अनि त्यसपछि खाना पनि खाएको छैन अघि नै, अब खाना पनि खान्छौँ अनि त्यसपछि चाहिँ सुत्छौँ है। माछालाई राम्रोसँग यसरी केलाएर चाहिँ अब भोलि चट्ट बनाएर खान्छौँ है त। ल ल है त गाइज, म मेरो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्छु। ल अब चाहिँ अब यो लुगा पनि पुरै भिजेको छ। अब हामी माछा साछा पनि केलाउँदैछौँ है। ल हजुरहरू पनि राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु अनि मेरो भ्लगलाई चाहिँ यसरी नै हेरेर सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु है त। ल बाई बाई, ल take care, love you all.